नैतिक शिक्षा भन्ने नि एउटा शिक्षा थियो जसले चाहिँ आमा बाउ अतिथि देवो भव भन्ने त्यस्तो किसिमको चाहिँ हाम्रो शिक्षा हुन्थ्यो।
भर्खरको भर्खरै मेरो नाम भन्यो, मेरो नामले हजुरहरूको दिमागमा ठ्याप्पै बस्न परेको भने डिमेन्सिया हो। र अझ डिमेन्सिया अझै के हुन्छ भने तपाईँको जुन सम्झिनको लागि हाम्रो दिमागको जुन भाग हुन्छ त्यो भाग नै सुकेर जान्छ।
पछि यो अमेरिकन सहयोगमा नयाँ शिक्षा भन्ने आयो।
अहिलेको कुरालाई लामो समयसम्म सम्झिनलाई जुन भाग हुन्छ त्यसमै समस्या हुने
जुन नयाँ शिक्षा भन्नेले चाहिँ तपाईँको यस्तो बिगारिदियो कि जसरी हुन्छ पैसा कमाऊ र आफू बन आफू बाँच।
होइन। र हजुरमध्ये कतिजनालाई कानको समस्या छ?
अब स्वास्नी भने पनि त्यस्तै हो, परिवार भने पनि त्यस्तै हो, छोराछोरी भने पनि त्यस्तै हो।
कान कम सुन्नुहुन्छ हो, त्यो कान कम सुन्ने भनेको डिमेन्सियाको ठुलो कारण
सकेसम्म गर, नसके मै खाउँ मै लाउँ सुख शैल वा मोज मगरू भन्ने जुन अहिले एउटा श्लोक छ नि, ठ्याक्कै अहिलेको वातावरण त्यही हो।
म भन्छु सबैलाई होइन, कस्तो व्यक्तिलाई चाहिँ डिमेन्सिया हुने सम्भावना बढ्छ सबैलाई त हुँदैन, एउटाको रोग त सबैलाई लाग्दैन।
घरमा बाउ अब तपाईँहरूलाई पनि तपाईँहरूको वरिपरि देख्नुभयो होला, छोरा विदेश छ, बाउ यहाँ थला परेको छ, बाबु लौ न यसो भयो मलाई पैसा पठाइदिए भने कुनै कुनै अलिक ज्ञानीले त
एउटा भनेको जसलाई कानको कमी छ, समस्या छ, जसलाई एकदमै समस्या छ, अर्को जसको
म आउन नपाएँ नि बा, तपाईँलाई अलिकति पैसा पठाइदिन्छु, फलठाँ गएर झिक्नु भन्छ।
थाइरोइडको मान्छे कम छ, डिप्रेसनमा छ, एकदम।
नत्र भए बाउको हातमा पैसै पर्दैन, श्रीमतीको हातमा हो अहिले पैसा पर्ने।